हेलो साथीहरू, सेवा सम्पूर्णमा होप तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला र तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ तपाईहरूकै ट्राभलर साइलो। अस्ति चाहिँ तपाईहरूलाई मैले दिल्ली टु कतारसम्मको यात्रामा जोडिएको थिएँ भने आज चाहिँ कतार टु स्विडेन सम्मको यात्रामा लिएर आएको छु। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर अनि नयाँ हुन्छ भने सब्सक्राइब बटन दबाएर बेल आइकनमा थिचिदिनु होला र तपाईहरुको माया सपोर्टले नै यहाँसम्म आइपुगेको छु र अझै हौसला मिल्दैछ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अवश्य लिएर आउने नै छु तपाईहरुको सामुने भन्दै आज तपाईहरुलाई लिएर जाँदैछु म कतार टु स्विडेन। आमा दाजुभाइ मात्रै घुमघाम छ, कस्तो मजाको ठाउँ है दाइ,
यो कतारको चमत्कार हेर्नु न, यो मरुभूमिको ठाउँमा चाहिँ तपाईँको यो पार्कमा हेर्नु त चमत्कार के भाइ नि।
हरियाली हो आमा है, वाह
हेर्नु न यो मरुभूमिको ठाउँमा होइन हरियाली।
मरुभूमिको ठाउँमा यस्तो हरियाली। आमा यहाँ हेर्नुहोस् है, झरना खोला सरर बनाइदिएको छ। कतारको ठाउँ मरुभूमिको ठाउँमा यस्तो चमत्कार छ। अनि वाह यार, कस्तो दामी छैन, वाह डिजाइन पनि कस्तो खतरा। यहाँबाट हेर्नु न झरेको कस्तो दामी छ।
माछा त छैन
छैन माछा त, तर माछा नि होलै जस्तो देखिने क्या। पुरा जङ्गल बनाएको छ यार, होइन है।
सुरेलीको आवाज है।
वाह अघि कहाँ भेटेको केटाहरूले, कहाँ हौ? ए भित्र चाहिँ
के हामी त उताको फुड कोर्ट गयौँ नि त।
यस्तो देखिन्छ अनि वाह पानी हेर्नु न त्यस्तै हाई
दुबईभन्दा खतरा एयरपोर्ट लाग्यो र यसपालि मलाई किन खतरा लाग्यो क्या मलाई।
हो है, खतरा बनाएको रहेछ। नम्बर 1 मा आइसकेको छ अरे नि त यो अहिले।
साँच्चै रहेछ यार।
हेर केटाहरूले खतरा घुमेर खाएछ नि त अघि त नि, होइन है।
490 छ।
49
यही थ्री पिसहरू आउँछ, प्राइस भएको आउँछ।
KFC super dinner meal $15 दाइ।
मैले पे गरेँ ल।
ल ल KFC order भयो होइन, टक्क यहाँनिर अब खानेछौँ हामी।
अघि त अर्कै थियो नि, धन्न नेपाली अहिले भएको रहेछ।
भोकले स्यालाक्कै भएको छ है।
कति आयो सबै देशको पैसा भेला पारेर
बुढो बाजेको मासु खानु आइयो हामी चाहिँ, बुढो बाजेको मासु खानु आएको धेरै समय पश्चात मैले चाहिँ एकदमै भोक लागेको अवस्था है। ठ्याक्कै वेटिङ गरेको पनि लगभग
म इन्डियाको याद आयो।
4 घन्टा भइसक्यो। सो प्लेनमा खाए बापत एक कप कफी मात्रै खाइएको छ, त्यही भएर यहाँ बुढो बाजेको मासु खानु आएको।
त्यो यसमा केही थिएन क्या काउन्टरमा। अनि यो के नुनिलो खानु मन लागिरहेको थियो क्या, अनि पाउँदैन भनेर सोधेको होइन, पाएन क्या।
केही समय लाग्नेछ, अर्डर गरिराखेको छौँ। र यहाँ चाहिँ डलर पे गरे तापनि रिटर्न ब्याक चाहिँ यहाँको कतारी रियल नै आउने रहेछ।
अनि तिनीहरूले मटर खुवाइरहेको थियो, मटर मैले त्यहाँ।
सो जो कोही आउँदै हुनुहुन्छ भने कि त रियलै लिएर आउनुहोस् कि त डलर छ भने पनि छुट्टा छुट्टा लिएर आउनुहोस्। फिर्तामा तपाईँहरूले रियलै पाउनुहुने रहेछ डलरको बजाय। स्यालाक्के हो भर्खर खाएको भन्ने होइन नि
निन्द्राले क्ल्याङ्क भइदियो क्या।
निन्द्राले? अनि निन्द्रा लाग्दा कि भोक लाग्छ?
होइन, त्यो ऊ हुँदा रहेछ क्या।
ए
मेमोरी
सकायो त यार एक झोला त नि, एक बोरा त सक्यो त यार केटाहरूले त नि। केटा त खरिया रहेछ यार,
तपाईँ त्यो नलिनु
त्यहाँ नपुग्ने रहेछ त नि। हात लम्काउ भनेको त सकिहालेछ। छ खाऊ खाऊ खान्छ खाऊ। ल हाम्रो मिल चाहिँ रेडी भयो।
टङ्कै हाल्नु हो
यो ऊ चाहिँ पाइप चाहिँ अरू पनि ल्याएको हुन्थ्यो नि त कान्छा।
पाइप ल्याउँदा तिन चार जति ल्याउँथ्यो।
लु बाजेको मासु आयो है। ल जम्बु कोक आमा यार, के हो यार, खतरा छ त यार कोक त, ठुलो जम्बुै हो कि के हो यार है।
क्यान्सर हाल त्यहाँ तिनवटा आफ्नो आफ्नो
आमा के ल्यायो यार। फाइनली हाम्रो भोजन चाहिँ आयो। ल
भाइ लिनु खाऊ त, खाऊ खाऊ न, के
लु कान्छा खाऊ त एउटा। ल चियर्स, ठोकाउ है।
ल्याउ एउटा खानु,
ल खानु त
खाऊ न खाऊ।
दामी। फाइनली खानपिन पनि भयो होइन, पेट पूजा भयो र पेट पूजा गरेर हामी अगाडि जाँदैछौँ। यस्तो सुन्दर ठाउँ, मरुभूमिमा पनि यति हरियाली ठाउँमा हामी घुमिरहेका छौँ। गाइजहरू पेट पूजा गरेर आउँदै हामी। कस्तो मजाको देखियो क्या यो, हेर्नु न।
यस्तो पानी बगेको है, पानी त होइन हौ भाइ, यो लाइट पो रहेछ।
होइन हौ, लाइटिङ हो क्या, तर पानी नै हो दाइ, तल हेर्न त पानी। हाम्रो गेट नम्बर रहेको छ C42। So हामी लाग्दैछौँ अब C42 तिर। हामी अब C42 तर्फ, C30 to 34 and C35 to 38, C39 to 43 भनेपछि हामी राइट साइड मोडिनु पर्ने हुन्छ। हाम्रो C42 खतरा ट्री बनाएको रहेछ यहाँ चाहिँ, दामी। C39 to 43। So सिधै जानेछौँ अब। के हो यार यो दाइ, के हो यार यो, के हो त्यो? बल हो,
लोगो हो कि
लोगो त हो कि, लोगो त हो कि, त्यो चाहिँ के को रहेछ? मेटलै हो, प्लास्टिक हो? कस्तो दामी बनाएको नि। So late C41 to 43 हामी सिधै जानेछौँ। कस्तो सुनसान है, वाह
यो हेर्न खतरा बनाएको
खतरा। नम्बर 1 मा छ अरे नि त अहिले त।
नयाँ सिटहरू।
सुन्नुभयो त, अहिले त नम्बर 1 यही अरे नि त नि। यो अस्ति वर्ल्ड कपले गरेर पनि होला क्या त होइन। हाम्रो यहाँनिर देखाएको छ हाम्रो C42 कता हो, पर रहेछ, त्रास सुत्ने ठाउँ रहेछ नि त है। ल यहाँ आउनु न यहाँ। अब हामी केही क्षण सुत्नेछौँ यहाँ। सो अहिले एकछिनमा भेटौँ है त साथीहरू।
متجهة إلى المغادرة في الساعة 2.
फाइनली हाम्रो अनाउन्समेन्ट भयो। सो सबैजना गेटतिर लम्कँदै हाम्रो टोली।
الرحلة الآن ستكون بوابة رقم C.
अब हाम्रो यात्रा यहाँदेखि स्टकहोमसम्म 6 घन्टाको रहनेछ।
لأسباب أمنية يرجى عدم ترك الحقائب.
3:30 भइसक्यो नेपालको। सो अब हामी 6 घन्टा पश्चात स्टकहोममा भेट्नेछौँ। त्यतिन्जेल धैर्य गरिदिनु होला। फाइनली मैले दाजुलाई भेटेको छु। दाजुभाइ फेरि सँगै पो रहेछ नि त नि। अब यहाँदेखि यहाँ पुग्नुपर्ने। अब भने आइपुग्नै लागेको छ स्टकहोम यहाँनिर है। ओके, सो हामी चाहिँ अहिले प्लेन ल्यान्डिङ भइसकेको छ र अब केही बेरमा हामी बाहिर निस्किनेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै स्विडेन एयरल्यान्ड स्टकहोम आइपुगेका छौँ। दाइ, यात्रा कस्तो रह्यो?
यात्रा चाहिँ एक प्रकार आरामदायी।
मजा आयो नि है?
त्यो 6 घन्टामा लगभग 3 घन्टा चाहिँ सुत्यो होला, 3-4 घन्टै सुतेँ म त।
है,
एउटा मुभी हेऱ्यो, रमाइलो।
मैले नि एउटा मुभी चाहिँ सक्नु सक्नु लागेको थिएँ, आइपुगिहाल्यो। प्रियङ्का चोपडाको लभ एगेन, मजाको रहेछ।
मलाई चाहिँ मिठो निदाइयो।
हो, तपाईँ त निदाउनु भयो, म हिजो राति निदाएको थिएँ। अहिले ठ्याक्कै ल्यान्डिङ भइसकेको छ र प्लेन पार्किङतिर लाँदैछ।
चेन्ज भइगयो कि
छैन दाइ, ठिक छ, चिरिक्क परेको। फाइनली हामी प्लेनबाट ओर्लिएर भित्र लाग्दैछौँ। हामी इमिग्रेसन गरेर बाहिर जानेछौँ। त्यसपछि हाम्रो यात्रा रहनेछ 300 किलोमिटर समथिङ, 350 किलोमिटर कारको यात्रा ड्राइभ गरेर जानुपर्ने। स्विडेनको एयरपोर्ट स्टकहोम। दाइ भर्खरै आउँदै हुनुहुँदो रहेछ। दाइलाई म चाहिँ अगाडि गइसक्नु होला, बरु पुरा छिटो छिटो गएको त दाइ त भर्खर कहाँ अड्किनु हो तपाईँ यार?
अघि छिटो पसेको थिएँ
ए त्यसो हो। स्टकहोमको एयरपोर्ट चिटिक्कको सानो है,
कोसिसै
चारैतिर सिसा। फाइनली हामी कति घन्टाको बाटो पार गरेर आयौँ दाइ?
3 दिन लाग्यो।
3 दिन लगाएर आइपुग्यो फाइनली कर्मभूमिमा। अब हाम्रो यात्रा अझै छ, 360 किलोमिटर दाइ अलमोस्ट है, त्यति छ।
अझै छ, आज दिनभरि लाग्छ। त्यति त मिचसम्म ड्राइभ गरेर जाने, त्यहाँदेखि फेरि
त्यहाँदेखि फेरि 250 किलोमिटर
3 घन्टे 4 घन्टे।
ड्राइभ गरेर जानुपर्ने। अब हामी यहाँबाट ब्यागेज कलेक्ट गरेर जानेछौँ कार रेन्टल अफिस। सो त्यहाँ गएर हामी आफ्नो कार कलेक्ट गर्नेछौँ र ड्राइभ गरेर घरतर्फ लाग्नेछौँ। साथीहरू चाहिँ अघि जानुभएको, यहाँ क्यु लागिराख्नु भएको रहेछ। सो यहीँबाट चेकिङ पोइन्ट रहेछ क्या अरे। काठै काठ काठै काठ है दाइ। साथीहरू अघि आइसकेको छ। फाइनली हामी निस्क्यौँ चेकआउट गरेर। सो अब चाहिँ हामी गाडीतर्फ लाग्दैछौँ। हाम्रो टोली आइपुग्नु भयो।
पानीहरू किनेर लैजाउँ।
अहिले हामी निस्क्यौँ एयरपोर्टदेखि। सो बस पर्खाइमा छौँ अहिले। बस आउँदैछ, 5 मिनटको अन्तरमा बस आउँछ, 4 मिनट बाँकी। P2 यहाँदेखि लाग्छ। फाइनली हामी आइपुग्यौँ, एयरपोर्टदेखि बाहिर निस्क्यौँ। सो अब हामी बस पर्खेको छौँ। हामी P2मा जानेछौँ, हर्ट्ज कार रेन्टल कम्पनीमा ओर्लेर त्यहाँदेखि चाहिँ कार लिएर जानेछौँ। ल स्याट्ट हामी बसबाट ओर्ल्यौँ। बसबाट ओर्लेर हामी ठ्याक्कै अहिले कार रेन्टलमा आएको छौँ। कार रेन्टलमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा रहनेछ अलमोस्ट 365 किलोमिटर। जाउँ लु। ओके ल फाइनली गाडी पनि भेटियो। अब हामी लाग्नेछौँ यहाँदेखि घर। घरको चाहिँ लगभग 3 घन्टा 15 मिनटको छ घर पुग्नलाई। मेरो गाडी चाहिँ यो हो, मेरो दाइको यो, प्लस यहाँ पर छ एउटा मेरो दाइको, अनि यहाँ पर एउटा। ल लु जाउँ होइन, ल ल ल भाइ, म बिचमा है, म बिचमा हिँड्छु।
ल पर्खिँदै हामी।
दाजु अगाडि, दाजु अगाडि अगाडि हिँड्नु, अनि केदार दाइ आउनुहुन्छ, म आउँछु, अनि विकास दाइ लास्टमा, विकास दाइ लास्टमा हिँड्नु ल है, विकास दाइ लास्टमा। ल मेरो केटाहरू ठिक छ एकदम। खानेकुराहरू कहाँ रहेछ? ल ल अब मेरो गाडी चाहिँ यो हो। 6 महिनासम्म, अब 6 महिनासम्म गाडी यसैमा चढ्ने हो साथी हो। फोहोर नगरौँ, फोहोर गर्नेलाई कारवाही। अहिले हामी आधी बाटो आइपुग्यौँ। सो ठ्याक्कै एयरपोर्टदेखि हिँडेको चाहिँ 1 घन्टा भयो र अझै 1.5 घन्टा बाँकी छ। अहिले मौसम यस्तो दामी देखिन्छ। वाह, यो स्विडेनको मौसम एकदमै कुल कुल छ। सानो घाम लागिरहेको छ। हाम्रो गाडी लस्करै, साथीहरू यहाँ पिसाब फेर्दै के मूत्र विसर्जन गर्नुभएको। यहाँ एकैछिन हामी खाजा खानेछौँ। यसरी यो चाहिँ मेन हाइवे हो। स्विडेनमा चाहिँ कस्तो छ भने मेन हाइवेमा चाहिँ पार्किङ गर्नु अलिकति समस्या पर्छ नि त होइन, एक्कासी इमर्जेन्सी। सो त्यसको लागि चाहिँ यसरी पार्टेसन छुट्याइदिएको हुन्छ। यो अलिकति चाहिँ पार्किङको एरिया, यहाँदेखि यता अलिकति भनौँ न साइडमा पार्किङको एरिया छुट्याइदिएको हुन्छ र हामीले पार्किङ यसरी गरेको छौँ। र यहाँनिर बसेर खाने ठाउँ सानो चिटिक्क परेको घर बनाइदिएको रहेछ। ए मेरो भदा thank you very much. के हो यार यो, तान न अलिकति। Thank you, thank you, thank you दाजु। दाजुहरूले चाहिँ यो बोक्नु भएको रहेछ, तर हामीले चाहिँ मकै बोकेको छ, मकै दिउँ है यसको साटो। अलिकति यो चाहिँ मिठो रहेछ।
यो पो रहेछ त।
मकै फुलको रहेछ त, पकेट हेर्दा साह्रै राम्रो देखाएको थियो।
अरू के छ कान्छा? बिस्कुट हो, नखाने बिस्कुट त। मकै खाउँ, मकै स्विडिस मकै। अझै हाम्रो यात्रा 1.5 घन्टाको छ। 1.5 घन्टा पश्चात हामी घर पुग्नेछौँ। ल अब एकैचोटि तपाईँहरूलाई घरमा देखाउँछु है त म। त्यस्तो जुस चाहिँ अब राम्रो हुँदैन, यो ट्रोकाडो भन्ने चाहिँ अलिकति राम्रो लागेर लिएर आएको, तर मेडिसिन जस्तो है त है। नेपालको वाइवाई, नेपालबाटै ल्याएको हामीले वाइवाई।
के हो
यो चाहिँ दाजुको गाडी होइन? दाजु कस्तो छ गाडी?
एकपल्ट बलियो छ, दर पैसा कमाइ।
दह्रो पैसा कमाइन्छ। ल पोहोरको भन्दा चाहिँ एकदमै बलियो र भरपर्दो गाडी पाइएको छ।
पेट्रोल हो साथी, पेट्रोल हो सबै गाडी,
हजुर पेट्रोल हो यो? हो र
सबै पेट्रोल हो। फेरि भरे डिजल लगाइन्छ, त्यो डिजल लगाएको 95 को पेट्रोलमा पनि।
डिजेल? ओहो 95। ए ल धन्यवाद एडभान्समा सुझाव दिनुभयो। र पोहोरको भन्दा एकदमै दामी गाडी यो चाहिँ हाम्रो दाजुको। यतापट्टि यो यो हाम्रो मिस्टर राम दाई कता जानुभयो? राम दाई भर्सेस हाम्रो फकिन दाजुको। फकिन दाजुको चाहिँ यो हो, तपाईँको चाहिँ यो हो। गाडी त के हो चिलिक्क छ त दाजु। ल ठिक छ, गुड लक दाजु तपाईँहरूलाई। यो चाहिँ मेरो अरे क्या, यो चाहिँ मेरो होइन, यो मेरो टिमको, हाम्रो टिमको, मेरो टिमको, मेरो दाजु। हाम्रो लगेज चाहिँ यसरी एयरपोर्टदेखि हालेर लिएर आएको छौँ र गाडी पनि हामीले एयरपोर्टदेखि नै लिएर आएको। र यता छ हाम्रो मिस्टर विकास दाईको, हाम्रो चाहिँ जम्मा चारवटा टिम हो। सो यो दाईको गाडी होइन, दाईको चाहिँ परको कालो सेतो है, दुईजनाको सेतो। ल बधाई छ सेतो टोलीहरूलाई। दाई पोहोरको भन्दा राम्रो छ नि गाडी है, मजा आयो यार। कान्छा फर्स्ट यात्रा कस्तो रह्यो? दामी पुरा। अझ अब त कहिले रोपौँ भइसक्यो होला है।
एक घन्टापछि।
ल ठिक छ, ठिक छ, ठिक छ, गुड लक। ल ठिक छ, अब लागौँ, ल लागौँ फेरि। ल तपाईँ पछ्याउनु ल। ल दाइ, दाइको गाडी चाहिँ यो रहेछ। मान्छे जस्तै गाडी पनि त्यस्तै चिलिक्क परेको। ल अरे यो भाइलाई मैले फेरि यहाँ भेटेँ त। आम्मा के हो यार भाइ, जता पनि भेट हुन्छ त यार। पोहोर चाहिँ हाम्रो गाडी डिजेल थियो, तर यसपालि चाहिँ पेट्रोल रहेछ, त्यो पनि अहिले आएर थाहा भयो। सामानहरू त किचेको छैन, ठिक छ सबै होइन। यो चाहिँ फेरि सेन्सर यहाँ दबाएपछि टक्क बन्द हुन्छ आफै। स्याट्ट B7 ए B5, यो चाहिँ आर्ट्स कम्पनी हो यो होइन। V60 भोल्भो, खतरा छ नि गाडी त यार। अब हामी लाग्नेछौँ फेरि, जाउँ है होइन। ल अब फेरि लाग्नेछौँ हामी, गन्तव्य अझै बाँकी छ। उहाँ चाहिँ मेरो सालो भाइ मिस्टर धर्मेन्द्र राई, उहाँको पनि छ। हाम्रो दुईजनाको कन्टेन्ट चाहिँ एउटै एउटै हुन्छ होइन। उहाँलाई पनि सपोर्ट गर्नु होला फुल। उहाँकोमा जति छ तपाईँहरू मेरोमा पनि आइदिनु होला र मेरोमा जति हुनुहुन्छ उहाँकोमा पनि गइदिनु होला है भन्ने विनम्र अनुरोध गर्दछु। उहाँको चाहिँ DRN @DRN vlog छ होइन, DRN vlog छ।
हजुर।
उहाँले पनि राम्रो राम्रो कन्टेन्ट पाउनुभयो भने त बनाउनुहुन्छ, तर पाउनु भएको छैन, त्यही पनि ट्राई गर्दै हुनुहुन्छ मैले जस्तै होइन। मैले भन्दा राम्रो कन्टेन्ट बनाउनु एकदमै खुसी।
I'm beginner YouTuber.
जस्तै जस्तै हामी दुईजना चाहिँ भर्खर भर्खर होइन उदाउँदैछौँ र तपाईँहरूकै साथ सपोर्टले गरेर केही गर्ने हौसला मिलोस् भनेरै हामी पनि गर्दैछौँ। ल अब हाम्रो टोलीहरू लाग्यो अगाडि र हामी पनि अब लाग्नेछौँ।
जासबोको यात्रा हुँदैछ स्टकहोम एयरल्यान्डा एयरपोर्टबाट। हाम्रो यहाँ सुपरभाइजर हुनुहुन्छ हिमबहादुर राई ज्वाइँ साहब, काइँली ज्वाइँ। उता हाम्रो रोटी हुनुहुन्छ प्रेम, उता काकुम बेलबारीतिर चाहिँ उहाँलाई अर्जुन भनेर चिनिनुहुन्छ। यता चाहिँ अब हाम्रो भतिजिनी ज्वाइँ दिवस बुलुङ राई हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ अब फेरि एकछिन चिया नास्ताको कार्यक्रम सिध्याएर जासबो।
बाजे फाइनली आइपुग्यो त यार घर है। ठ्याक्कै 3 घन्टा 20-25 मिनट लाग्यो। पुरै आम्मामा फुल्नु थालिसकेछ यता, यता फुलहरू फुलिसकेछ, सरर फुल्नु थालिसकेछ यता। यो चाहिँ हाम्रो पुरानै घर हो, तर हामी चाहिँ अब यहाँबाट नै सिफ्टिङ हुनेछौँ। यहाँबाट एकछिन बसेर खानासाना खाएर मुभ हुनेछौँ हामी। आम्मामा साथीहरू आएर के गर्न थालेको, के भयो?
स्क्यान गरेको स्क्यानै भएन।
कसलाई स्क्यान गरेको, कसलाई स्क्यान गरेको? आम्मामा यार फुलहरू फुलिसकेछ। अब चाहिँ हिउँ पग्लिनु अलिकति मात्रै रहेछ। यो डाँडामा चाहिँ अलिअलि बाँकी रहेछ अझै पनि। यो चाहिँ ज्याप्सो, स्विडेनको ज्याप्सोको यो खेल्ने ठाउँ हो। हजुर, 16 जनाको लागि भात पाक्यो।
आमा आमा हाम्रै
आम्मा भान्सेहरू पनि खतरा खतरा हुनुहुन्छ। मेन भान्से चाहिँ उहाँ, एसिस्टेन्टहरू आम्मा। नयाँ थाल निकाल्नु भएको यसपालिको हो?
नयाँ कम्पनीले मिस्टेक गर्दो रहेछ नि त फेरि।
किन ला के हो त्यो त नि यार, त्यत्तिकै हाल्नु नि खै हुँदैन हौ त्यो, खाँदा खाँदै जाने हो कि।
पछाडि साइड हुनुपर्ने अगाडिपट्टि हुँदो रहेछ नि।
ल यार, अब हाम्रो छुट्ने बेला भयो, सो भात खाएर छुटौँ होला। हामी घरतर्फ लाग्दैछौँ, तर बाटैमा अलिकति पेट्रोल कम भएकोले फेरि लाउँदै हुनुहुन्छ दाइले पेट्रोल।
अब यो ऊ हुन्छ न, स्टप हुन्छ।
भयो दाइ, 30 लिटर पसेछ, जाउँ। हामी फाइनली घर आइपुगेको छौँ साथीहरू। हाम्रो चाहिँ यही हो घर, हामी यहीँ बस्नेछौँ अब केही समय। र हाम्रो गाडी यहाँ पार्क गरेको छु। यतापट्टि देख्नुहुन्छ पहाड, डाँडा काँडा। यहाँदेखि यो पारिपट्टि चाहिँ नर्वे पर्छ। ठ्याक्कै हामी समुद्रकै छेउमा छौँ अहिले। यस्तो छ है। यतापट्टि यसपालि चाहिँ अलि हरियाली बढिसकेछ, अलिकति ढिलो भयो हामी। र यो पत्ता झरेर पनि जस पुरै हरियाली पलाइसकेछ। र हाम्रो यो बिरुवाको बक्सहरू पनि ल्याइदिइसकेको रहेछ यहाँ चाहिँ। र अब यो हामी काटेर फिन्ज्याउनेछौँ र भोलिदेखि हाम्रो काम सुरु। आज चाहिँ सामानहरू टक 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 रेडी राख्ने हो होइन। यही हो हाम्रो बिरुवाहरू। अब यसलाई टक्क बिछ्याउनु पर्छ। लु हेर्नुहोस् है, यो चाहिँ हिउँमा कुद्ने गाडीहरू। हिउँ सकियो, हिउँ सकेपछि यहाँ थन्काएर राखेको रहेछ। यो चाहिँ हिउँमा कुद्ने गाडीहरू, यसरी सामानहरू यसमा राखेर ओसार्छन् होइन। अब यहाँनिर धेरै हिउँ पर्ने भएकोले होइन यस्तो सामानहरू चाहिँ, यस्तो गाडीहरू चाहिँ अवश्य आवश्यकता पर्छ। र हिउँ चाहिँ अलिअलि चाहिँ अझै पनि रहेछ है यहाँ। यति जम्मा भएर बसेको रहेछ यहाँ चाहिँ। आम्मामा, चररक चररक गर्छ त, यति चाहिँ रहेछ है होइन। यति बाँकी रहेछ अब पग्लिनु थोरै। ल अब हामी चाहिँ बक्स फिन्ज्याउनेछौँ। ज्वाइँ आउनु त बक्सहरू टक टक टक। हाम्रो बिरुवा यही हो, हामीले रोप्नुपर्ने बिरुवा। र के हो यार, सुकिसकेछ त यार, कहिलेको यार, हत्तेरीको यार। यो कार्टन भयो होइन, यो कार्टनको क्वान्टिटी भयो, यो भित्र कति छ भनेर होइन।
140।
यो पिस भयो, यो बिरुवाको साइज कुन हो, यो हो होइन। अनि यो चाहिँ जात, बिरुवाको जात कुन हो, यो हो। ल यति चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यो
यो बिरुवाको जात, यो पिस, यो
अरू केही हेर्नु परेन। यो चाहिँ बिरुवाको साइज है, त्यो यहाँ छ। अर्को छ यहाँ हेर्ने, जस्तै त्यो एसए 50 भनौँ न, 80 थियो तर त्यसलाई 50 गनिन्छ है। यो चाहिँ एसए 30, यो सबभन्दा सानो बिरुवा यही हो है। यो एसए 30, यसमा 516 पिस हुन्छ एक बक्समा होइन। यसको जाति हो थाल है। बुझ्नुभयो नि। हाम्रो चाहिँ यति आएको छ अहिलेको लागि बिरुवा। अब यो रोपिसकेपछि फेरि अर्को लट झारिदिन्छ। तर अहिले भने हाम्रो चाहिँ यो बिरुवामा चाहिँ आइस पग्लेको रहेन रहेछ र आइस नपग्लिन्जेलसम्म हामीले रोप्नु मिल्दैन। यो निकाल्नु त। अब आइस पग्लिनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भने, जस्तै यसको विन्डो हुन्छ साइड साइड, यो विन्डो हुन्छ, यसलाई यसरी ओपन गरिदिने, यसो गरेर हल्का ग्याप राख्नु ल, यसरी हल्का ग्याप, हावा छिरोस् क्या, अनि हावा छिर्यो भने छिटो पग्लिन्छ है। यसरी राख्ने भयो चाहिँ हुन्छ। यसरी चारैतिरको विन्डो जति कार्टनको खोल्नुपर्ने हुन्छ। यो चाहिँ नपग्लिन्जेलसम्म, र पग्लिसकेपछि चाहिँ फेरि यो माथिबाट काटिदिनु पर्ने हुन्छ ग्याप। अहिले चाहिँ त्यो डाइरेक्टली काट्नु मिल्दैन किनभने आइसै छ। त्यसरी काटिदिएपछि फेरि जरा चाहिँ घामले त्यो बिग्रिन्छ बिरुवा, त्यही भएर यसरी हल्का ग्याप राखेर स्ट्र्याक गर्नुपर्ने हुन्छ। कार्टन टप टपमा यसरी मिलाएर राखिदिनु पर्ने हुन्छ। र अब भने यसलाई अर्को यो सन प्रोटेक्सन क्लोथ भन्ने हुन्छ एउटा, अर्को यो घाम छेक्ने कपडा, त्यो चाहिँ अहिले हामीसँग अभाइलेबल छैन, अहिले लिएर आउँछौँ हामी, कम्पनीमा छ त्यो चाहिँ। र त्यसपछि चाहिँ हामी यसलाई कभर गरिदिन्छौँ। र यो अब लाग्छ 2 दिन जति त लाग्छ यो पग्लिनुलाई, 1 दिन या त 2 दिन भनौँ न, त्यति दिन लाग्छ। अनि त्यसपछि मात्रै रोप्नुको लागि तयार हुन्छ। अब यसरी यो सबै नै यसरी अनप्याक गरेर यसरी भुइँमा राख्नुपर्ने हुन्छ। यो चाहिँ जताततै राख्नु भएन, फेरि डाइरेक्ट घाम लाग्ने ठाउँमा। अहिले त घाम लागिरहेछ, तर अहिले चर्को घाम लाग्दा चाहिँ यतापट्टि रुखहरूले छेल्छ, त्यही भएर जहिले पनि यस्तो रुखहरूको या त घरको छायामा राख्नुपर्ने हुन्छ। अब यो चाहिँ अब यतापट्टि राख्दा त हुन्थ्यो, तर यता अलिकति ठाउँ अलिकति राम्रो छैन, मैले चाहिँ यहीँ राखेँ। यहाँ चाहिँ किनभने भरे अलिकति चर्को घाम लाग्दा चाहिँ यहाँनिर यो रुखहरूले छल्ने छ, त्यही भएर मैले चाहिँ यतापट्टि राखेँ होइन। यो सबै अब त्यसै गर्नुपर्ने छ।